यहाँहरू सबैमा हार्दिक स्वागत छ। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यानि कि हरेक दिन, हरेक महिना, हरेक वर्ष छिनमा आकाशमा घुमिरहेका नवग्रहहरूले हामीलाई प्रभाव पारिरहेको हुन्छ। दैनिक राशिफलमा हामी चन्द्रमा ग्रहलाई जुन प्राथमिकता दिन्छौँ, मासिक राशिफलमा हामीले सूर्य ग्रहलाई प्राथमिकता दिइरहेका हुन्छौँ। यानि कि असोज महिनामा ग्रहको आधारमा जति पनि कन्या राशि हुनुहुन्छ, तपाईहरूको व्यक्तित्व कस्तो रहेको छ, तपाईको नेतृत्व कस्तो रहेको छ, तपाईको बौद्धिकता कस्तो रहनेछ र तपाईको काम कस्तो रहनेछ, त्यो विषयमा हामी आज चर्चा गर्छौँ। मानिसलाई धन चाहिन्छ, आम्दानीको अवस्था, अर्थ उपार्जनको अवस्था र धनको अवस्था कस्तो छ त्यो विषयमा चर्चा हुन्छ। साथीभाइ चाहिन्छ, दाजुभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ र पार्टनर चाहिन्छ। यी कुराहरू कस्ता छन् हामी चर्चा गर्छौँ। घर चाहिन्छ, परिवार चाहिन्छ, घर परिवारसँगको सम्बन्धको कुरा पनि हुनेछ। बौद्धिक क्षमता, सन्तान, पढाइ र प्रेमको कुराहरू पनि आज हामी चर्चा गर्छौँ। व्यापार व्यवसायको कुराहरू, पार्टनरको कुराहरू, दाम्पत्य जीवनको कुराहरू पनि, विवाहसँग सम्बन्धित र प्रेमसँग सम्बन्धित कुराहरू पनि चर्चा गर्छौँ। त्यसैगरी भाग्यको अवस्था के छ अनि समाजसेवाको अवस्था कस्तो छ, गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध, अग्रज व्यक्तिको साथ र समर्थन कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसैगरी आम्दानीको अवस्था कस्तो रहनेछ र हिजो मेहनत गरियो, मेहनतको फलको अवस्था कस्तो छ त्यो विषय चर्चा हुन्छ र खर्चको अवस्था कस्तो रहेको छ र हामीले कहाँ र कुन अवस्थामा कस्तो खालको खर्चहरू गर्छौँ त्यो खर्चको अवस्थाको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। अब समग्रमा यहाँ हामीले तपाईँलाई बुझाउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्दा, जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरू हाम्रो च्यानल पहिला पटक हेर्नुहुन्छ अथवा हेरिराख्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर हो। वाट्सएप नम्बरमा सिधा म्यासेज गर्ने, फोन गर्ने 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। यसमा तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन यहाँहरूलाई जानकारी दिन चाहन्छु। असोज महिना कन्या राशिको अवस्था कस्तो छ र यहाँहरूको सफलता, यहाँहरूको असफलता र यो असोज महिनामा तपाईँहरूलाई कुन कुन महिनाको गतिहरू राम्रा छन्, कुन गति नराम्रो, त्यसै गरी शुभ रङ, शुभ दिशा, कुन राशिसँगको सम्बन्ध, यी विविध विषय पनि हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिले कन्या राशिको स्वामी बुध ग्रह मानिन्छ। बुध भनेको बौद्धिकताको ग्रह हो, तार्किकताको ग्रह हो र बुध भनेको बुद्धिको ग्रह पनि मानिन्छ। जब सूर्य र बुध लग्न भावमा गएर बसेर बुधादित्य राजयोग बनाइरहेको छ, असोज महिनामा कन्या राशि भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। कसरी पर्नुहुन्छ? सूर्य र बुध लग्न भावमा गएर बस्यो भने यसले बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग भनेको के हो? बुध र सूर्यको संयुक्त मिश्रणबाट बन्ने नै राजयोग हो। जब लग्न भावमा बुधादित्य राजयोग बन्छ, तपाईको बौद्धिकता र तपाईको नेतृत्व र तपाईको भूमिका असोज महिनामा कन्या राशिको लागि अति नै राम्रो हुन्छ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी तपाईलाई जोड्न चाहन्छौँ र हामी तपाईलाई बताउन चाहन्छौँ, लग्न भावमा बसेको सूर्य भन्ने र बुध ग्रहले, बुधादित्य राजयोगले तपाईलाई असोज महिनामा मान, सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि चाहिँ विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन् र काम र कर्ममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफन्तको पनि साथ रहनेछ। तपाईलाई धेरैले समाजले हेर्ने दृष्टिकोण पनि तपाईको राम्रो हुन्छ र समाजबाट पनि राम्रो किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर जति पनि कन्या राशि हुनुहुन्छ, दोस्रो स्थान जहाँ धनस्थानको ग्रह शुक्र 12औं स्थानमा गएर बसेको हुनाले असोज महिनामा तपाईको लागि खर्च वृद्धि रहन्छ। कुन कुन ठाउँमा खर्च गर्नुहुन्छ? विलासिताको क्षेत्रमा खर्च गर्नुहुन्छ, लाउने खाने क्षेत्रमा खर्च गर्नुहुन्छ। त्यसैले विलासिताको क्षेत्रमा तपाईको व्यापक खर्च छ।
लाउने खाने क्षेत्रमा तपाईको व्यापक खर्च छ। यस्तो खालको खर्चको योगहरू बनाइरहेको अवस्था छ। कसले भन्दाखेरि जति पनि तपाईको चाहिँ यो शुक्र ग्रह छ, शुक्र ग्रहले कन्या राशिलाई यस्तो समस्या छ। त्यसैले असोज महिनामा अनावश्यक खर्चबाट जोगिनुहोला, अनावश्यक हानि नोक्सानीबाट जोगिनुहोला। आर्थिक आय आर्जनको पाटोमा कन्या राशिलाई एकदमै समस्या छ असोज महिनामा। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दाखेरि विशेष गरेर तपाईहरूको लागि तेस्रो भावमा मङ्गल नभएर यो मङ्गल चाहिँ विशेष गरेर मङ्गल चाहिँ यहाँ धनभावमा गएर बसेको छ। यो मङ्गल धनभावमा गएर बसेको छ र मङ्गल भनेको अष्टम भावको मालिक हो र तेस्रो भावको मालिक हो। र धनभावमा मङ्गल गएर बस्नु पनि भनेको पनि धन खर्च नै हुनु हो, तर आन्तरिक धनहरू नसोचेको ठाउँबाट अर्थ उपार्जनहरू खोज अनुसन्धानबाट केही आय आर्जन गर्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइको माध्यमबाट तपाईँले आर्थिक उपार्जन आम्दानी केही गराउन सक्नुहुन्छ र त्यो किसिमको सफलता भने अवश्य लिन सक्ने अवस्था यहाँ कन्या राशिको लागि देखिएको छ। पराक्रम भावको मालिक, दाजुभाइ स्थानको मालिक मङ्गल ग्रह दोस्रो भावमा गएर बस्यो भने तपाईको पराक्रम, तपाईको बल, तपाईको चाहिँ खोज अनुसन्धान र नाता कुटुम्बको आदिको माध्यमबाट केही न केही अर्थ उपार्जन चाहिँ गर्न सक्ने अवस्था मङ्गल ग्रहले दिइरहेको अवस्था यहाँ देखिन्छ। अब मैले यहाँ जोड्नुपर्ने कुरा के छ भने चतुर्थ भावको मालिक बृहस्पति कर्मस्थानमा छ। कर्मस्थानबाट बृहस्पतिले चतुर्थ भावमा हेऱ्यो, पारिवारिक सम्बन्ध राम्रो हुनेछ, घर परिवारसँगको सम्बन्ध राम्रो हुनेछ, तपाईको घरमा केही धार्मिक कार्यहरू हुनेछ, धार्मिक कुरो गतिविधिहरू तपाईको घरमा अगाडि बढ्नेछन्। यो चाहिँ तपाईको राम्रो पक्ष कन्या राशिको लागि यहाँ देखिएको छ। अब पञ्चम स्थानको शनि ग्रह भयो। पञ्चम स्थानको शनि ग्रह सप्तम भावमा गएर बसेको छ। पञ्चम स्थानको शनि ग्रह सप्तम भावमा गएर बसेको छ र पढाइको क्षेत्रमा डक्टरी line, mechanical engineering, hotel management sector आदि क्षेत्रमा पढ्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहुन्छ, केही सकारात्मक हुन्छ। पढाइमा ढिला सुस्ती छ, बौद्धिक क्षमतामा तपाईँको ढिला सुस्ती छ। आफ्नो अध्ययन र आफ्नो बौद्धिकतालाई तपाईँले निखार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, सप्तम स्थानमा जब शनि ग्रह बसिरहेको छ, यो छैटौँ स्थानको मालिक पनि हो। शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। राहु ग्रह छैटौँ स्थानमा गएर बस्नु भनेको, राहु भनेको मुद्दा मामिला झगडा कलहहरूमा शत्रुलाई विनाश गर्न सकिन्छ, शत्रुलाई हराउन सकिन्छ। रोग र स्वास्थ्यमा छाला सम्बन्धी समस्याहरू देखा पर्नेछन् र तपाईको पेटसँग सम्बन्धित समस्याहरू देखा पर्नेछन्, चोटपटकका सम्भावनाहरू देखा पर्नेछन्। यी र यस्ता विविध कुराहरूमा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर विशेष गरेर कन्या राशिको लागि देखिएको छ विक्रम सम्वत 2082 साल असोज महिनामा। र पार्टनरको कुरा गर्ने हो भने अब सप्तम स्थानमा शनि ग्रह बस्यो, पार्टनरमा कामहरू गर्न सकिन्छ। फलामसँग सम्बन्धित कुराहरू र होटलसँग सम्बन्धित कुराहरू, कुनै चिजहरू तपाईँले त्यस्तो खालको पार्टनरहरू गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। र गाडी सवारी साधन किन्नेहरूको लागि कन्या राशि राम्रो रहेको छ। असोज महिनामा नयाँ गाडी निकाल्न सक्नुहुन्छ अथवा पुरानो गाडीलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। सवारी साधनको सुख, गाडी मोटरको सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यस्थानको शुक्र ग्रह हो, 12औं भावमा गएर बस्यो र वैदेशिक रोजगार भ्रमणको योगहरू देश बाहिर जान चाहनुहुन्छ, तपाईँहरूको लागि शुभ राम्रो छ र वैदेशिक क्षेत्र तपाईँलाई यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको योगहरू बनिरहेको छ। कर्मस्थानमा बुध लग्नमा गएर बसेका छन्। कर्मस्थानको बुध लग्न भावमा गएर बसेको हुनाले तपाईँको लागि चाहिँ विशेष गरेर समाज सेवाबाट राम्रो सफलता, विभिन्न सङ्घ संस्थामा काम गर्नुहुन्छ, राम्रो सरकारी जागिरी गरिरहेकोहरूको लागि बढुवा सम्मान र जागिरीबाट राम्रै सफलता लिन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्था अध्ययन अध्यापनको क्षेत्रमा, शिक्षणको क्षेत्रमा राम्रो हुनुहुन्छ। शिक्षण पेसा व्यवसाय आदि क्षेत्रबाट राम्रो सफलता लिन सक्ने अवस्था यहाँ चाहिँ विशेष गरेर कन्या राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आय आर्जनको पाटो, आम्दानीको पाटो पनि राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यसैले मैले के भन्न चाहन्छु भने सरसर्ती कन्या राशिलाई असोज महिनामा कुन कुन कुराहरू राम्रो छ भन्दा अब सवारी साधन फलाम गाडी घोडा राम्रो नै भइहाल्यो, तर पनि चढ्दा चलाउँदा ख्याल त गर्नु परि नै हाल्यो, त्यो कुरा सिद्धिहाल्यो। अर्को जागिरी नोकरी जहाँ जुन अवस्थामा हुन्छ, चाहे प्राइभेट जागिरी गर्नुहोस्, सरकारी जागिरी गर्नुहोस्, जागिरीको क्षेत्रमा सम्मान नै हुन्छ। जागिरी नोकरीको क्षेत्रमा राम्रो योग देखिन्छ, त्यो पनि तपाईँलाई शुभ नै भयो। अर्को त्यसपछि तपाईको लागि के छ भन्दा जुन तपाईको घर परिवारसँगको सम्बन्ध, पारिवारिक भौतिक स्रोत साधन र आफूले विगतमा रोकिएका कामहरू मजाले बनाउन सक्नुहुन्छ, त्यो पनि सकारात्मक र शुभ नै भयो, राम्रो भयो, त्यो पनि राम्रो पक्ष हुन जान्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ र राम्रो देखिन्छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ मान सम्मान प्रतिष्ठाहरू राम्रो देखिन्छ, त्यो राम्रो देखिन्छ र यस्तो क्षेत्रमा कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले जोड्नुपर्ने के छ भने कन्या राशिको लागि हरियो रङ, रातो रङहरू शुभ छ र त्यसैगरी तपाईहरूको लागि चाहिँ कालो रङ कम मात्रामा प्रयोग गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। र जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि दक्षिण दिशा राम्रो रहेको छ। बुधबारको दिन शुभ र राम्रो मानिएको छ। शनिबारको दिन घातक मानिएको छ, राम्रो छैन। र पार्टनरमा काम गर्दा कुम्भ राशिसँगको सम्बन्ध र मेष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ मेष राशिसँग विवाह नगर्नुहोला, प्रेम नगर्नुहोला। जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि कुम्भ राशिसँग प्रेम र विवाह नगर्नुहोला। यी राशिहरूसँग तपाईको लागि घातक मानिन्छ, समस्याकारक मानिन्छ। र त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ विशेष गरेर राशि अनुसार असोज महिनामा मात्र नभएर जीवनभर तपाईले सफलता प्राप्त गर्नको लागि पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पन्ना रत्न धारण गर्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि विशेष गरेर 5 अङ्क राम्रो रहन्छ राशि अनुसार, तर असोज महिनामा 6 अङ्क राम्रो छ, 4 अङ्क राम्रो छ, 10, 2, 8 यी अङ्कहरू 7 अङ्कहरू बढी राम्रो रहेका छन्। 11 र 1 अङ्क अशुभ मानिएको छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ अब पन्ना भन्ने रत्न धारण यहाँले गर्न सकिहाल्नुहुन्छ, त्यो ठिक छ। अब असोज महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् कन्या राशिको हामी त्यो चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिलाई असोज महिनामा 6 गतेको दिन राम्रो छ, 7 गतेको दिनमा राम्रो छ, 8 गतेको दिन राम्रो छ, 9 गतेको दिनमा राम्रो छ, 10 गतेको दिनमा राम्रो छ, 11 गतेको दिनमा राम्रो छ, 12 गतेको दिनमा राम्रो छ, 13, 14, 15, 16, 17सम्म तपाईँको यहाँको राम्रो देखिन्छ। र त्यसै गरी तपाईहरूलाई अरू राम्रो दिन भन्ने कुरा हामी बताउँदैछौँ। 20 गते राम्रो छ, 21 गते पनि राम्रो रहेको छ। र त्यसै गरी 25 गते राम्रो छ, 26 गते पनि राम्रो रहेको छ, 27, 28 राम्रो छ र त्यसै गरी 29 गते राम्रो छ र 30 गते राम्रो रहेको छ। यहाँहरूको लागि चाहिँ 31 गतेको दिनमा नराम्रो देखिएको छ र त्यसै गरी 22 गते र 23 गते नराम्रो देखिएको छ, 22 र 23 गते अशुभ मानिन्छ। र त्यसै गरी यहाँहरूको लागि नराम्रो भनेको 18 गते र 19 गते नराम्रो रहेको छ। यी दिनहरूमा विशेष सावधानी भएर काम गर्नुपर्छ। 4 गते र 5 गते पनि नराम्रो देखिएको छ। राम्रो भनिएको दिनमा कुनै पनि कार्यहरू गर्दा शुभ मानिन्छ। नराम्रो भनिएको दिनमा कुनै पनि यहाँले कामहरू गर्नु पर्यो, अप्ठ्यारो छ भने अगाडिको व्यक्तिहरूको आशीर्वाद लिनुहोस्, आफूलाई मनपर्ने भगवानको नाम लिनुहोस्, आफ्नो कुलदेवता इष्टदेवता सबैको स्मरण गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू, आजको राशिफल, आजको जानकारी हामी तपाईँलाई दियौँ र तपाईँलाई आजको राशिफल कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र विशेष गरेर तपाईँ चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँ नम्बर छ 9847844095, 9809560557। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा मजाले हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यति काम गर्नुहोस्, शुभ र राम्रो हुनेछ। आजलाई भने तपाईँ सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरूको लागि चाहिँ राम्रो र शुभ रहनेछ र यहाँहरूको लागि सफलताको शुभकामना। असोज महिना भव्य र सभ्य रहोस्, यही जानकारी दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, नमो नमः।